राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारको मूल गेट अगाडि रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर शुक्रबार सिंहदरबारको मूल गेटमा आयोजित एक समारोहमा त्यहाँ रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको हो। त्यस अवसरमा उहाँलाई नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। समारोहमा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, मन्त्रीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा लगायतका नेताहरू पनि सहभागी हुनुभएको थियो। समारोहमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा स्मरण गर्दै राष्ट्रिय झण्डा फहराइएको थियो भने राष्ट्रिय गान र राष्ट्रिय धुन बजाइएको थियो। यसैबीच समारोहमा सहभागी भएका सर्वसाधारणहरूले पृथ्वीनारायण शाहका योगदानका कारण नेपाली भएर रहन पाएकोमा गर्व लागेको प्रतिक्रिया दिएका छन्। उनीहरूले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक बिदा नदिएकोमा सरकारप्रति असन्तुष्टि पनि जनाएका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको प्रशासनिक कौशललाई ग्रहण गरेर अघि बढ्न पनि नेताहरूलाई सर्वसाधारणको सुझाव छ।
हामीले आफ्नो पहिचान, आफ्नो चिनारीलाई आज गर्वसाथ हामी नेपाली भन्न सकेका छौँ। यसमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ भन्ने मलाई लाग्दछ।
अभिभावक, राष्ट्र निर्माता र कुशल राजनीतिज्ञ कौशल, राष्ट्र निर्माणमा प्रशासकीय कौशलता प्रति अत्यन्तै चनाख राजनेताका रूपमा उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ।
राष्ट्र निर्माताको सार्वजनिक बिदा नदिनु नेपालीहरूको दुर्भाग्य हो।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नु भएकाले उहाँको सम्मानमा जन्म जयन्तीको अवसर पारेर पुस 27 गते राष्ट्रिय एकता दिवस मनाउने गरिएको हो। पृथ्वी जयन्तीको दिन दिँदै आएको बिदा कटौती गरे पनि सरकारले राष्ट्रिय एकता दिवसलाई आदरभावका साथ मनाइरहेको छ।